म चाहिँ करिब करिब 8 वर्षको हुँदाखेरि मेरो ठुलो दाइले चाहिँ मलाई इन्डिया लिएर जानुभएको थियो।
हजुर। ए हजुर।
होइन, मेरो भाइ चाहिँ मसँग भयो भने मलाई साथी हुन्छ भनेर चाहिँ मलाई दिल्ली लिएर जाने भन्ने उहाँको भयो।
हजुर। हजुर।
तर त्यो बेलामा चाहिँ अलिकति गाउँमा चाहिँ कस्तो भने शिक्षाको पनि उज्यालो ज्योति छरिँदै थियो क्या, मान्छेहरूले के बढ्दै थियो।
बढ्दै थियो भनौँ न, होइन?
किनभनेदेखि होइन पढाउनु पर्छ भन्ने अलिकति मेरो गाउँमै त कोही पनि पढे लेखेको गुरुहरू हुनुहुन्न थियो, तर अलिक टाढाबाट खोजिन्थ्यो, खोजेर ल्याइन्थ्यो त्यो बेलामा।
हजुर। हजुर।
किनभनेदेखि मलाई थाहा छ एकजना मान्छे त झापाबाट पनि एकजना इङ्ग्लिस पढाउने मान्छे चाहिँ त्यो बेलाको प्रधान पञ्च हुनुहुन्थ्यो।
हजुर।
प्रधान पञ्चले चाहिँ गएर खोजेर ल्याउनु भएको पनि मलाई याद छ।
ए हजुर।
अनि होइन पढाउनु पर्छ भन्दा भन्दै पनि कतिपय अवस्थामा चाहिँ त्यो बेलामा मेरो दाईसँग मिलेर म चाहिँ इन्डिया, अनि त्यो बेला चाहिँ पहिला दिल्लीमा बस्नुहुन्थ्यो मेरो ठुलो दाई।
हजुर। हजुर।
अनि त्यसपछि उहाँ चाहिँ काम गर्ने सिलसिलामा चाहिँ पन्जाबतिर जानुभएको रहेछ। र पन्जाबमा चाहिँ ल भाइलाई पनि म लिएर जान्छु उता, उहाँ लगेर पढाउँछु, उहाँ कस्तो विकसित देश छ, किनभने नेपालको तुलनामा त इन्डिया त पक्कै पनि माथिल्लो स्तरको थियो शिक्षामा पनि।
हजुर। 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 हजुर।
अब त्यहाँको रमाइलो रमझम।
हजुर।
अनि दाइलाई लाग्यो म त्यहाँ काम गर्दैछु, मेरो भाइ पनि मसँग सँगै भयो भने साथी पनि बन्छ।
हजुर।
र उहाँले चाहिँ मलाई चाहिँ लिएर जानुभयो।
हजुर।
अनि गइसके पछाडि अब त्यहाँ हामी दाजुभाइ त्यहाँ म बसेँ त्यहाँ। म त सुरुमा त म त व्याख्या गर्नै सक्दिनँ कस्तो किसिमको अनुभव थियो त्यो बेलामा नि।
हजुर। हजुर।
अनि अर्को कुरा म एकदम इन्ट्रेस्टिङ कुरा के भन्छु भने त्यो बेला त्योभन्दा अगाडि मैले बस देखेकै थिइनँ, एकदम रमाइलो कुरा।
ए त्यो हजुर 8-9 वर्षको अवधि पर्यो उमेर?
8 वर्ष, करिब करिब 8 वर्षको भएको थिएँ म त्यो बेलामा।
8 वर्ष। गोर्खाको एउटा ठाउँबाट डाइरेक्ट दिल्ली पुग्दा त त्यो त रमझम अर्कै भयो।
कुरै कस्तो मलाई उसलाई कस्तो तपाईँ उनी नगर्नु, किनभने हिँडेर 4 घन्टा हिँडेर हामी मोटर चढ्ने ठाउँ पुग्यौँ। कुरेनी घाट भन्ने ठाउँ थियो, छ अहिले पनि कुरेनी घाट।
बेनीघाट।
तपाईँ पोखरा जाँदा फेरि बिचमा कुरेनी घाट छ। अनि त्यहाँ आइपुगेपछि त्यो झलुङ्गे पुल छ त्यहाँ एउटा, राजुभाइ है, म तपाईँलाई त्यो कुरा पनि भन्छु।
हजुर।
त्यो झलुङ्गे पुलमा त्यो तर्दाखेरि मेरो पहिलो अनुभव लाइफमा कस्तो हुन्छ पुल, तल नदी, त्यत्रो नदी कत्रो हुन्छ मलाई थाहा थिएन। खरे खोला त हामी गाउँमा देख्थ्यौँ, ए गाउँमा पानी आउँदाखेरि साउन असारमा त खोला त कति बग्थ्यो कति बग्थ्यो हामी हेर्थ्यौँ, सुसाउँथ्यो, बाख्रा हेर्न जाँदा होइन चराउन जाँदा थाहा हुन्थ्यो।
हजुर।
तर त्यो ठुलो नदी र नदीको माथि चाहिँ पुल हालेको कस्तो हुन्छ भन्ने कुरो मेरो अनुभवै थिएन। अनि धेरै कुरा छ अझै, किनभने मसँग फेरि म जाने भइसकेपछि म तपाईँलाई त्यो कुरा पनि जोड्छु। म जाने भइसकेपछि गाउँका पनि दुई चारजना मान्छे म जस्तै उमेरका मान्छे नि ल जाने पठाउने फला।
ए आफन्तको साथमा लगाएर।
मेरो घरको नाम चाहिँ अहिले पनि तपाईँ जानुभयो भने त्यो एरियामा बाटाघर भनेर चिनिन्छ।
हजुरको घरलाई।
अनि बाटाघर माइला भनेको मेरो बुवाको बुवा माइला, अनि बाटाघर माइलाको छोरा भनेपछि हामीहरू पऱ्यौँ।
हजुर। हजुर।
अनि मेरो ठुलो दाइ चाहिँ ठुलो दाइ भएको कारणले ठुले दाइ भनिन्थ्यो। बाटाघर ठुले जाने अरे, उसले आफ्नो भाइलाई पनि लाने अरे। अनि हामी पनि हाम्रो चाहिँ फलानु फलानु मान्छे अब जो हुन्छ नि त त्यही उमेरका मान्छे उसलाई पनि पठाउँ, केही गरेर सिक्छ, सिप सिक्छ, पैसा दुई चार पैसा ल्याउँछ भन्ने चाहिँ गाउँमा चाहिँ एउटा ठुलो त्यो हुइम थियो क्या।
हजुर।
त्यो चाहिँ त्यो हावाले चाहिँ सबैलाई छोएको थियो। र म जाँदाखेरि करिब करिब हामी 7-8 जना मेरै उमेरका मान्छे हामी सँगै गएका थियौँ क्या।
ए हजुर।
अनि अब मेरो व्यक्तिगत अनुभव चाहिँ त्यो जब पुल तर्दै गर्दाखेरि म बिचमा गएपछि मलाई रिङ्गटा लाग्यो, तल पानी है, किनभने हामी बिहान 3:30 बजी 4 बजीतिर निक्लेर त्यहाँबाट गएका थियौँ।
हजुर।
त्यो ठाउँमा पुग्दाखेरि करिब करिब 10 बजेको थियो। अनि म जाँदाखेरि मलाई याद छ, म थुचुक्क त्यो पुलको बिचमा, झलुङ्गे पुलको बिचमा बसेको छु म, किनभने रिङ्गटा लाग्यो, त्यस्तो भएको थियो।
ए रिङ्गटा लगाएर।
र त्यसपछि अनि अर्को अनुभव चाहिँ, नयाँ अनुभव चाहिँ के आज मलाई त्यो व्याख्या गर्ने पनि मौका मिल्यो। त्यो बसमा चढिसके पछाडि कस्तो अनुभवै गरेको थिइनँ मैले। अनि पहिलो ताले त्यो कुरेनी घाटबाट बसमा पनि चढेको होइन, किनभने हामी त धेरै थियौँ, 6-7 जना बच्चाहरू थियो, अनि गाउँघरका मेरो दाइसहित अरू पनि मान्छेहरू थिए क्या।
पहिलो ताली। हजुर।
अनि एउटा ट्रकमा चाहिँ यसो रोक्नुभयो, त्यो बस रोक्दा पनि त्यो बस उताबाट आउँदा नि तपाईँले कस्तो अनुभव गर्नुभयो मलाई थाहा छैन। त्यो सुरुमा बस हेर्दाखेरि के हुँदो रहेछ भने त्यो सामान यता आएको देखिने होइन रहेछ, तर त्यो बढ्दै गएको देखिने रहेछ, पर सानो फुल्दै गएको पो देखिन्छ त्यो बस त क्या, त्यस्तो पो त्यो फिलिङ हुँदो रहेछ क्या। अनि बस आएर ठ्याक्क रोक्यो, रोक्नुभयो दाईहरूले, अब हामीभन्दा अलि ठुलो जसले हामीले लाँदै हुनुहुन्थ्यो।
अनि रोकेर हामी चढ्यौँ, त्यो बस होइन रहेछ, त्यो चाहिँ ट्र्याक्टर रहेछ कि, किन धेरै मान्छे अब बसमा सिट पनि नपाइने हुन्छ, बरु एउटा ट्र्याक्टर नारायणघाटसम्म जाने ट्र्याक्टर चाहिँ रोकेर त्यसमा हाल्नुभयो क्या पछाडिपट्टि। त्यहाँबाट छाड्न थालेको राजु भाइ है, मैले के भन्ने है, छादेको छादै त्यो डाँडै हिँड्यादेखि क्या पुरै हेर्नै नहुने। अनि नारायणघाटमा पुगेपछि अनि पहिलोचोटि तपाईँलाई अर्को अनुभव म भन्छु, त्यो बेला पुल बनाएर हिँड्छ क्या। म इन्डियाबाट आउँदा चाहिँ पुल बनिसकेको रहेछ, पछि म फर्केर आउँदाखेरि म सानै थिएँ। अनि त्यो पुल बनाएको थिएन, त्यो पुल तर्दाखेरि मलाई चाहिँ डुङ्गामा हालेर तारे हो क्या त्यो नारायणघाटको पुल है।
अहिले भइरहेको ठाउँमा।
अनि त्यो तार्दाखेरि म त त्यो कहाँ हो कहाँ हो, अब म त घर छोडेर आएँ होइन। बिदाई गर्दाखेरि अब आमा हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, के के हुनुहुन्थ्यो, घरमा छ आफ्नो। अनि त्यो अनुभव सँगाल्दै सँगाल्दै दिल्ली नपुगुन्जेलसम्म खाना केही पनि सकिएन क्या, किन उल्टी भएको भए जे पनि गनाउने,
घरबाट हिँडेपछि सबै नयाँ भयो, ऊ पनि गाडी पनि नयाँ चढ्यो, डुङ्गा पनि चढ्यो।
सबै नयाँ त्यो चढ्यो, पुल नयाँ देखियो होइन। अनि त्यसपछि
दिल्ली चाहिँ कति समयमा पुग्नुभयो सर घरबाट हिँडेको?
4 दिन लाग्यो।
4 दिन। ए
अब हिँडेर हामी त्यो, किनभने अहिले त बस जान्छ, मेरो गाउँमै पुग्छ, 4 घन्टा लाएर हिँडेर हामी त्यहाँ आयौँ।
हजुर हजुर।
त्यहाँबाट त्यहाँ चढेर नारायणघाट गइसकेपछि अब अहिले पो मलाई थाहा भयो त हामी त बुटोल के अरे बुटोल सुनौली पुगेको, भैरवा सुनौली पुगेका रहेछौँ। त्यसपछि अब इन्डिया लाग्ने रहेछ। अनि त्यो अब 10-12 जना हामी मान्छे, ठुला 4-5 जना, 6-7 जना बच्चाहरू गुटुटु लिएर जाँदा त त्यो गेटमा त मलाई याद छ, यताबाट आओ यताबाट आओ भनेर बोलाउनु भएको क्या त्यो गेटमा।
ए
अनि पुलिसहरू चाहिँ उताबाट ए को भनेर खोजेको। अनि हामी चाहिँ बल्ल बल्ल त्यहाँबाट पास गरिसकेपछि अब हामी त कहाँ बाटो हेर्ने, कोही मान्छे यता हेर्छ, कोही मान्छे उता हेर्छ, गेटै ठुल्ठुलो, घरै ठुल्ठुलो होइन। अनि हेर्दै हेर्दै अनि त्यो मेरो दाई पहिला नै एक्सपिरियन्स भइसक्यो, दिल्ली गएर आउनुभएको, र एकजना मेरो काका पर्ने पनि हुनुहुन्थ्यो, र उहाँले चाहिँ हामीलाई त भेडा बाख्रा जस्तो गरेर डोर्याउनु परेको थियो क्या, ए त आइजेन भन्ने, ए कहाँ गएको भन्ने,
वरिपरि देखियो। ए हराउला कि भनेर, केटा बच्चा मान्छे हराउला कि भनेर।
हराउला कि भन्ने। अनि अरू पनि नयाँ थिए क्या गाउँका मान्छेहरू, अब गाउँमा हुर्केका, अब मेरो बढी उमेरका नि थिए क्या मान्छेहरू, 40-45 वर्षका नि थिए त्यो बेला त्यो ग्रुपमा।
ए हजुर।
अनि हेरेर एउटाले के भन्छ, हेरेर त्यो घर कति अग्लो भन्छ, अब हिँड्नुपर्ने छ, बस खोज्दैछ मान्छेहरू, उनीहरूलाई त्यो घरको सुट छ क्या। अनि त्यो गेट छ नि, त्यो सुनौलीको गेटमा त एउटाले त के भन्दै थियो भने के चढ्न सक्छस् त भन्ने क्या, अब गाउँको भाषा त हो नि। त्यस्तो मलाई त्यो याद छ। अनि गाली गर्दै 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 लगेर जस बाटोमा झर्दै झार्दै ट्रेनमा कोच्दै होइन, ट्रेन त्यो बेला पनि मलाई याद छ, म यही 2072 सालतिर इन्डिया जाँदाखेरि एकचोटि म त्यस्तै ट्रेनमा जाँदाखेरि म परेको छु क्या, खचाखच थियो त्यो बेला त झन् बढी खचाखच।
ए
अनि त्यो अहिले त टिकट काटेर जाँदाखेरि सिट पाइन्छ, सुत्न पाइयो, व्यवस्था छ नि त।
हजुर हजुर।
त्यो त गाउँबाट आएको मान्छेलाई के थाहा, जहाँ भेटिन्छ त्यहीँ पस्ने त हो नि ट्रेनमा जाँदाखेरि।
हजुर।
यसरी घचेट्ने, त्यो ठुलो ठुलो मान्छेले हामी बच्चा बच्चालाई भित्र घचेटिदिने, अनि हामी कहाँ कसको त्यो, अब हामी त फुचे फुचे यसो हेऱ्यो, माथि कोही यसो बाँधेको मान्छे छ, कोही चाहिँ अब होइन इन्डियनहरू सबै धोती बाँधेको मान्छे छ। अनि अहिले पो मलाई लाग्छ ओहो त्यस्तो ठाउँबाट नि गइयो भने गनाएको छ। त्यसो गर्दै गर्दै दिल्ली पुग्यो।
हजुर।
अनि दिल्लीबाट पनि हामी गइसकेपछि मदेखि बाहेक मसँगै एकजना चाहिँ मेरो दाइले नै जिम्मा लिनुभयो, मेरो भान्जा पर्ने मेरै उमेरको हुनुहुन्थ्यो, र उहाँले चाहिँ पन्जाबमा, उहाँ चाहिँ पन्जाबमा काम गर्नुहुँदो रहेछ। त्यहाँबाट पनि करिब करिब 8 घन्टा जति ट्रेनमा गएपछि पन्जाब पुगिन्छ मलाई जहाँसम्म लाग्छ। अनि पन्जाबमा गएपछि अमृतसर भन्ने ठाउँमा चाहिँ मेरो दाइ काम गर्नुहुँदो रहेछ। त्यहाँ काम गरिसके पछाडि गर्दै गर्दाखेरि अब म पनि त्यहाँ गएँ।
ए हजुर।
गइसकेपछि अब हुन त आशा थियो त्यहाँ गएर पढ्न पाइन्छ होला, के होला के होला, तर त्यो त खास सम्भवै हुने कुरै होइन।
हजुर।
किनभनेदेखि मेरो दाइलाई त्यहाँ बाँच्नुलाई, त्यहाँ रोजगार गरेर पैसा दुई चार पैसा कमाएर घरमा पठाउनुलाई कति धौधौ छ, मलाई पढाउनु त त्यहाँ सम्भवै भएन।
हजुर।
तर दाइको चाहिँ उद्देश्य चाहिँ के थियो मेरो विचारमा भने अलिकति राम्रो कुरा सिक्यो भने है, नयाँ कुरा सिक्यो भने, कुनै तालिम सालिम सिकाइयो भनेदेखि भनेर त्यहाँ चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, उसको चाहिँ भविष्य बन्छ। किनभने गाउँमा त केही थिँदै थिएन नि, आशै थिएन।
हजुर हजुर।
पछि विकास हुँदै गइसकेपछि हामीलाई झस्स भयो, हो विकास त हुँदो रहेछ भन्ने हुँदो होइन।
त्यहाँ बसिसकेपछि केही समय बसेर मेरो दाइ फर्केर आउनुभयो अनि म त्यहाँ बसेँ। र बस्दाखेरि अब
हजुरको चाहिँ हजुरलाई दाइले ती छोडेर दाइ मात्रै आउनुभयो?
किनभने गाउँबाट चिठी गयो, त्यो बेलामा फोन छैन, चिठी कुर्ने पनि भन्नु न, अब अझ त्यो इतिहास त पढ्दाखेरि भन्दाखेरि त हामीलाई अचम्मै लाग्छ। चिठी एउटा माध्यम हुन्थ्यो, चिठी आउने भने त्यहाँ लेखेको 2 महिना 3 महिना लाग्थ्यो, अरू उपाय थिएन।